राधे राधे को अभिवादन सबै भक्तजनहरूमा म टक्राउँदछु। वास्तवमा आज ती बौद्ध भिक्षुहरूलाई हेर्दा विश्वमा दिने जो सन्देश छ त्यो सन्देश उनीहरूले फिजाइरहेका छन्। आदरणीय सज्जन, म के भन्न गइरहेको छु भने नेपाल पनि त्यसमा जोडिएको छ। गौतम बुद्धको नाम, गौतम बुद्धको चाहिँ जुन भाव छ, जुन सन्देश छ, आज विश्वभर प्रचार भइरहेको छ, विश्वभर फिजिरहेको छ। र ती भिक्षुकहरूले बिचरा त्यो कुकुर समेत चाहिँ साथ लिएर, जसलाई आलोका भन्ने नामले प्रख्यात भएको छ, र आज अमेरिका जस्तो एउटा शक्तिशाली देशमा गएर यो शान्तिको भाव, शान्तिको परिकल्पना, शान्तिको सन्देश फिजाउनु यो सानो कुरो होइन। तपाईँ हामीले बुझ्न सक्नुपर्छ, तपाईँ हामीले मनन गर्न सक्नुपर्छ। त्यत्रो पैदल यात्रा गरेर, खाली खुट्टा लिएर, गेरु वस्त्र पहिरेर आज विश्वमा चाहिँ उनीहरूले शान्तिको सन्देश छर्नलाई सफल भएका छन्। मित्रहरू, अहिले गहिरेर हेरौँ, अहिले विचार गरेर हेरौँ। एकजनालाई त गाडीले हिर्काएर बिचरा अपाङ्ग पनि भन्नुभएछ। ती बौद्ध भिक्षुहरूलाई जसको भाव एउटा शान्ति फिजाउनु छ, विश्वमा शान्ति छर्नु छ, यो होडबाजी गरेर युद्धभूमिमा होमिनुको सट्टा एउटा शान्तिको झन्डा लिएर चाहिँ आज अमेरिकावासीहरूले ती भिक्षुहरूलाई कोहीलाई लम्पसार परेर चाहिँ ढोग गर्नुभएको छ, कसैलाई छुनुभएको छ, कसैले फुलका गुच्छाहरूले चाहिँ अभिवादन गर्नुभएको छ, कसैले सिधै अङ्कमाल गर्नुभएको छ। भनेदेखि हामीले के बुझ्नुपर्छ भने अमेरिका जस्तो एउटा शक्तिशाली देशमा पनि शान्ति चाहिएको रहेछ। शान्तिको कामना गर्ने, शान्तिको भाव छर्ने त्यहाँका जनताहरूले चाहिँ सोचेका रहेछ। र त्यो चाहिँ कसरी देखियो भने बाटो बाटोमा बसेर, बाटो बाटोमा रहेर ती भिक्षुहरूलाई स्वागत गरेकोबाट हामी बुझ्न सक्दछौँ। आज आएर विश्व होडबाजीको युगमा चलिरहेको छ। तँभन्दा म बलियो, तँभन्दा म वीर, तर शान्ति छैन। शान्तिको खोजी गर्न गाह्रो छ। शान्ति कसरी लिने त्यो कुरा एकदम अचम्मको चाहिँ छ, हाम्रो परिकल्पनाभन्दा अलिकति बाहिर छ। आदरणीय सज्जनहरू, मैले यो भन्नुपर्ने कुरा त होइन, किनभनेदेखि अलिकति गहिरेर अलिकति सोच्ने योग्य कुरा यो हुन आउँदछ। वास्तवमा हरेक सुख सुविधाबाट सम्पन्न भएको अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा भिक्षुहरू गएर एउटा शान्तिको भाव छर्नु भएको छ। त्यहाँका जनताहरूले मनन गरिसकेका छन्। त्यहाँका जनताहरूले पनि के चाहन्छन् भनेदेखि शान्ति चाहने रहेछ, शान्ति चाहने रहेछ।
र आज हाम्रो देशले पनि एउटा गौरव गर्ने कुराहरू आएको छ। जस्तो गौतम बुद्ध, बुद्ध जन्मेको देश, बुद्ध फलेको देश, बुद्ध हुर्केको देश नेपालको नाउँ पनि आज विश्वमा ठडिएको छ। नेपाल राज्यको जुन भाव छ त्यो भाव माथि उठेको छ। आदरणीय सज्जनहरू, र हामीले मनन गर्नु पर्दछ, हामीले बुझ्न सक्नु पर्दछ, हामीले उहाँहरूको ज्ञान लिन सक्नु पर्दछ। यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधेको अभिवादन गर्दै यहाँ बानेश्वर काठमाडौँबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। राधे राधे।